बस्ने केटी साथी हुने हैन, यी घरमा ल्याउने घरि डुल्न जाने। अनि मलाई चाहिँ बुढी भन्नुहुन्थेन, उसको साथीको छेउमा खालि निनीको छोरी हो, मेरो छोरा छोरीलाई चाहिँ भान्जा भान्जी हो
ए आफ्नै श्रीमतीलाई पनि निनीको छोरी भन्छ।
जाँदा दुनियाँदारी अब साथीभाइ गाउँमा सबै मिलेर जाँदा त सबै भइहाल्छ।
एकछिन, त्यो टाइपको फोटो छैन यो, लभ पनि लेखिएछ हैन।
कस्तो हुन्छ
यो के हो?
फोटो मित्र त एउटा साथी भयो भने राम्रो, नजिकको साथी मिल्यो भने त्यो हुन्छ।
ए बाबा, होइन नि
फोटो यो स्याम्पल हो अहिलेको नेचुरल।
त्यसो भए तपाईँसँग अरू फोटो पनि छ यस्ता?
फोटोको कुरा
अरूसँग पनि छ फोटो।
व्यक्ति अरू कुनै महिलासँग यसरी फोटो खिच्नु मिल्छ?
ल यो हेर्नुहोस् त, यो अँगालो मारेर
शङ्का गर्दैन
आफ्नो मान्छे भने खिच्न मिल्दैन।
के
दिदी बहिनीको नाता हो,
दिदी बहिनीको नातामा यसरी
दिदी बहिनीको नातामा चाहिँ यो लभ, यो के हो? यो
लभ भन्ने शब्द के हो तपाईँलाई? के केटीलाई मात्रै लभ भनेर भन्नु?
छोराछोरीलाई नि भान्जा भान्जी,
बाउलाई दिदी पालेर बसेको भन्नुहुन्थ्यो बिर्तामोडमा बस्दा पनि। हिजो अस्तिसम्म मेरो नानी 2.5 वर्षको सानो चाहिँ हुँदा, अहिले
त्यति बेला तपाईँले प्रतिकार गर्नु भएन किन मलाई यस्तो श्रीमतीलाई?
अनि किन भनेको भन्दा लाज हुन्छ, अब तिमी हेर्दाखेरि बुढी देखिन्छौ, म भर्खरको छु, लाज हुन्छ नि त भन्नुहुन्थ्यो।
ल, अनि आफ्नै छोराछोरीले चाहिँ कसरी
अहिलेसम्म मेरो छोराछोरीसँग एउटा फोटो पनि खिचेको छैन, यत्रो उमेर भयो, बर्थडे कहिले हो त्यो 1 रुपियाँ दिनु पनि छैन, कति के खाँदै कति वर्ष पुग्यो भन्दा पनि अस्ति समाज बस्दाखेरि मात्रै 5मा पढ्दैछ र 11मा।
तपाईँको विवाह चाहिँ कति सालमा भएको ठ्याक्कै?
मेरो 61 सालमा भएको।
61 सालमा। अनि 62 सालमा विदेश गएको उहाँ?
62 होइन, पहिलाचोटि त 63 64 सालमा जानुभएको।
अनि कति वर्षमा आउनुभयो गएर?
4 वर्षमा आउनुभयो, अनि आफै ल्याएको आउनु भएन, 4 वर्ष पछाडि आएर अनि फेरि काठमाडौँ बस्नुभयो, यहाँ घर आउनु भएन। त्यहाँदेखि उता उतै विदेश जान्छु भनेर जानुभयो। अनि ठ्याक्कै मेरो छोरा 6 वर्षको हुँदा आउनुभयो। अनि आएर सानो चाहिँ नानी 4 महिनाको पेटमा हुँदाखेरि विदेशै जानुभयो, मलेसिया पठाएको, हामीले नै पठायौँ, मलेसिया जानुभयो। अनि मलेसिया पुगेर फेरि दुई वर्ष पुग्नु आँटेको थियो मेरो नानी, जन्मिवरी उतै माइतमै जन्मेको सानो चाहिँ। अन्तदेखि उतै अबर परे, मान्छे किडन्याप गर्यो मलाई त, चौकीमा छु, 12,80,000 खर्च लाग्ने पर्यो, विदेशबाट नेपाल निस्किनुलाई पैसा लगाइदिए भन्दा मैले 1,70,000 चाहिँ लगाइदिएको।
अनि 11 लाख चाहिँ कहाँ खोज्यो उसले?
मैले ऋण पान गरेर उसलाई दिएको, काठमाडौँ लगाइदिएँ। अब त्यति बेला यस्तो हुन्छ भनेर थाहा थिएन, दाजुभाइले सहयोग गर्नुभयो पहिला पनि, अहिले पनि गरिराख्नु भएको छ। धेरै उसलाई त कति सहयोग गरेको, विदेश पठाउनु गर्नु।
जस्तो यस्तो छ फेरि तपाईँ यहाँबाट कति सालमा जानुभयो उँभो?
मैले बिर्तामोड गएको त 9 वर्ष जति।
9 वर्ष भयो होइन? ठ्याक्कै बिर्तामोडमा चाहिँ तपाईँहरूसँगै चाहिँ कति वर्ष बस्नुभयो? अलग बसेको कति भयो?
सँगै बसिनौँ, उता विदेश जानुभयो, उँभोबाट आएर काँकडभिट्टा बस्यौँ, वारिपारी गर्थेँ म। अनि थोरै त्यहाँ जग्गा मेरो मामाको छोरासँग।
तपाईँ जानुभएको थिएन अनि? तपाईँ जानुभएको थिएन झगडा पर्दा सोध्नु यहीँ पऱ्यो हो? उहाँ हुन्न थियो?
ए हजुर गाउँबाट आउँदा चाहिँ देख्नुभयो हात हालेको, जेठीले हात हाल्यो।
उताबाट आउँदा यहाँ सबै बसिरहेको छ। अनि
त्यतिखेर त्यो कान्छी कुटै खाने चाहिँ कहाँ थियो बुवा?
उतै थियो, उति बेन्चमा।
ए यहीँ बसिरहेको थियो।
छोराले
कहाँको रहेछ त्यो कान्छी चाहिँ? कहाँको रहेछ?
खोइ कहाँको म जान्दिनँ।
बुवाले सोध्नु भएन छोराले कहाँबाट ल्यायो?
उहिले छुटेको मान्छे म सोधी
किन छुट्यो तपाईँहरूसँग?
समेरको आमा म भिन्दै बस्छु भिन्दै बस्छु, बुवा भन्दा लु त्यहाँ बस त भन्ने त्यहाँ छुटाइदियो।
होइन, भिन्दै बसे पनि तपाईँहरूको सम्बन्ध त भइहाल्छ नि, बाउ छोराको सम्बन्ध हुँदैन त।
बाउ छोरा झगडा गरेर छुटेको? जेठी बुहारी चाहिँ कस्तो थियो त? जेठी बुहारीलाई मन नपरेर विवाह गरेको हो जबरजस्ती?
खै उनीहरूले कहाँबाट भेट भएर ल्याएको अनि मलाई के थाहा हो?
बच्चा छ कि छैन त्यो कान्छीको अहिले?
छैन, के हुन्छ?
छैन।
मलाई के थाहा?
ए भनेपछि अहिले फरार छ।
तपाईँ झुट बोल्दै हुनुहुन्छ, अहिले छ अहिले छैन, तपाईँले कुरा लुकाउँदै हुनुहुन्छ कि जे हो त्यही भनिदिनु। हुन त तपाईँ निर्दोष हुनुहुन्छ, बुवा हो होइन, तर सत्य कुरा के हो भन्नु
हुन्छ, असत्य असत्य हुन्छ। दिदीले असत्य गरेको छ भने त्यो असत्यको परिणाम भोग्नुपर्छ दिदीले पनि, तपाईँले पनि भोग्नुपर्छ। त्यो भएर तपाईँले प्रश्न भनिदिनु होला।
म होइन,
आँखाले देखेको अब कुटेको भन्नुहुन्छ भरि होइन,
अलग भएको म जान्दिनँ,
ल्या छैन भन्नुहुन्छ।
अलग भए पनि यस्तो नि त भए, यहाँबाट त्यहीँनिर ल भए पनि त्यहाँ देखिन्छ नि त, तलबाट माथि देखिन्छ, माथिबाट तल देखिन्छ।
यस्तो हुँदैन।
यो
नानीलाई थाहा छ क्या, यो नानीहरूलाई थाहा छ, यो नानी त्यसै त्यसरी आउँदैन। त्यति पीडा छ, पीडितलाई थाहा छ, यो नानीलाई थाहा छ। त्यसै हात लगाउँछ नानीले। बाबुआमा हाम्रो पनि छ, हाम्रो पनि परिवार छ।
कस्तो बनाउनु भएको छ तपाईँले?
मैले त मुद्दा भएको छ, मिलौँ गरी खाउँ, सँगै बसौँ।
त्यसै छोरा परीक्षामा 4-4 घण्टा बाहिर, यो व्यवहार छैन, त्यो व्यवहार छैन, बाउको टर्चर नानीलाई, आमाको टर्चर नानीलाई, नानी यो उमेरको भयो, अब सामर्थ्य भयो, ठुलो भयो, अनि गैर जिम्मेवारी भएर यी यसरी लु मार भन्दा यो ठोक्दा यो गर्दा यसो गर्न पाउँछ त? यो मान्छेसँग बकिने नै होइन, यसलाई कानुनी उपचार गर्नु अति नै जरुरी छ। त्यसरी यो हुँदै हुँदैन।
के अरे बाउ गैर जिम्मेवारी भयो भन्नुहुन्छ होइन? अब यो मान्छेले उहाँले प्रष्टसँगले भनिसक्नुभयो त, म कहीँ भागेको छैन, केही गरेको छैन, घरमै छ,
पैसा पठाएको छु पनि भन्दैछ,
पैसा पनि पठाएको छु भनेछ। अब औकात अनुसारको मैले हेरेको पनि छु।
होइन, ठिक छ, तपाईँको मैले बुझिसकेँ। उहाँले पैसा पठाउनु भयो, पीडितले भनिरहेछ योभन्दा अगाडि 2 वर्षसम्म उसले हाम्रो सम्बन्ध राम्रै थियो, पैसा पठाएको थियो। अहिले आएर ऊ त्यहाँभन्दा पछाडि मलाई पैसा पनि दिएको छैन, म नानी केटाकेटी सम्हालेर म बसिरहेको छु, मलाई ऋण लाग्यो, गाह्रो भयो, सहमतिमा हामी पारिवारिक हिसाबमा जाउँ भनेर दुई दुईपल्ट आएर गाउँघर भलाद्मी बसेर हुन्छ म दिन्छु भनेर सहमतिमा आएको कुरालाई अनि उसले त्यो जिम्मेवारी पुरा नगरेर व्यवस्था गरेर पछि न ऊ अहिले फेरि हजुरहरू समक्ष आएको हो नि त। हजुरहरूले कसरी बुझ्नुभयो भन्नुहोस् त? अनि एउटा कुरा, अनि उहाँसँग केही छैन, मसँग केही, उहाँ केही नभएको व्यक्ति हो, उहाँको घरमा हजुर हुनुहुन्न।
अब उहाँ
उहाँसँग जे छ घर, जग्गा जमिन छ, घर छ, कहाँ कहाँ के के छ, पाउने अधिकार उसलाई दिइसकेपछि छोराछोरीले पाउने अधिकार उसले दिइसके पछाडि त उसले कान्छी श्रीमती ल्याएर नि बस्दा बकै छ। अहिले पनि त ऊ ओपनिङ बसिराखेको रहेछ, अहिले यहाँ भनिरहेको छ, उसको बाबाले भनिराख्नु भएको छ त ल्याएको हो भनेर। भनेपछि ऊ त कहाँ उसले पाउने दिने अधिकार दिएर ऊ छुटकारा पाउँदा हुन्छ नि त।
यहाँ सुन्नु, ऊ बोल्नु लाउनुहोस् न, तपाईँ किन बोल्नु भएको? तपाईँ यहाँ मिडियामा आउनु, तपाईँ चर्चामा आउनुको लागि होइन, उसलाई बोल्नु दिनुहोस्।
बोल्छु म यहाँ बारम्बार
उसलाई बोल्नु दिनुहोस्, तपाईँ बस्नुहोस्
मासतिर।
यहाँ सुन्नु,
होइन, एउटा महिला अन्याय परेको छ भने न्यायको लागि
म पनि अन्याय परेको छु, म खुद बोलेर मेरो पक्षमा,
तपाईँको लागि पनि छ नि त।
उसले बोल्नुपर्छ, अरू होइन।
एकछिन, अब एकछिन, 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 एकछिन। अब सुन्नु, तपाईँहरूको यति राम्रो सम्बन्ध हुँदा हुँदै अब यो अवस्थासम्म आउँदाखेरि यसो विचार गर्दाखेरि यहाँ श्रीमान श्रीमती दुवैजनाको अलिकति नबुझेको कुरा हो कि, दुईजनाले बुझ्न नसकेको कुरा हो कि, श्रीमानले श्रीमती बुझ्न नसकेको, श्रीमानले श्रीमती बुझ्न नसकेको हो कि क्या हो?
त्यो होइन, यो गति छाडा हो। बारम्बार सबैसँग आएर देखी बुझी टाकटुक छोरा आई यस्तो स्कुलमा फिस तिर्छु भनेर बारम्बार फोटो, त्यसै मेरो नानीको फोटो अहिलेसम्म नानीसँग खिचेको छैन, दुनियाँको केटीसँग खिचेको छ, वडा कार्यालयसम्म गएको छ, पुलिस प्रशासनसम्म पुगेपछि यो गति छाडा लाचार हो होइन। केटीको घरमा जाउँ न, केटीको घरमा जाउँ, त्यसको बाबाआमा बकाउँ होइन, केटीले हात नाम लेखेको छ यसको। किन बारम्बार यहाँ आएको, यति समाज चाहिँ आएको दुनियाँ देख्ने छ नि, अहिले ढाँटेर हुन्छ त? यसलाई त अब पक्रेर सिधै लानुपर्छ।
अनि तपाईँले डिभोर्स पनि हालिसक्नु भएको रहेछ होइन? अब उहाँले त हाँसी हाँसी गर्छ होला।
गरे पनि मेरो छोराछोरीले पाउने अधिकार दिनु पर्यो, मैले पाउने अधिकार दिनु पर्यो, ऋण तिर्नु पर्यो, छोराछोरी पढाएको तिर्नु पर्यो। छोराको दाँत लगाएको छ 1 लाखको त, छोराको दुईटा दाँत लगाएको छ, एउटा बङ्गारो लगाएको छैन, हात भाँच्यो, कति खर्च भयो अहिलेसम्म। छोरालाई उपचार गर्न त भन्दा मारेर फ्याल्दे, मारिदिन्छु ओइ रन्डीको छोरा सिधै नबोलेको होइन, छोराले फोन उठाएको, छोराले
नचाहिँदो नबोल,
सुन्नु, जुन तपाईँहरूले अलिकति अगाडि एउटा क्रियाकलाप गर्नुभयो, तपाईँले नै हातपात गर्नुभयो उहाँलाई र छोराले पनि गर्नुभयो, त्यो राम्रो हो?
हजुर, राम्रो होइन, उसले पनि त मलाई चिथोरो नि त, अनि मैले नै हातपात गरेँ।
हातपात गर्यो भन्नुहोस् त, यत्रो मिडिया
तैँले पनि चिथोरिस्।
पीडामा परेको मान्छे
ल ठिकै छ, होइन सुन्नु न,
ज्यान छाडेर त्यहाँ यहाँ भन्दै आएको छुइनँ म। राम्रो सहमतिले छोराछोरी पढाउने यहाँ खोजेर आएको हो म, तँसँग लापा खेल्नु आएको होइन, तँसँग लापा खेल्नु आएको होइन। मेरो छोराछोरीको स्कुलमा फिस तिर्नु हिँड।
बार बार समाज गर्दा बुझ्यो भने उनले अस्ति सम्झौता भएको कुरा
जहिले म मान्छे राखेर म मेरो ज्यान तल माथि हुन्छ कि भनेर राखेर सधैँ म बस्न सक्दिनँ।
यत्रो छोराछोरी पढाउनु मेरो केही छैन भनेर हुन्छ।
बारम्बार वडा कार्यालयको धरित मान्छे लगेर जान्छ भने यसले त मलाई त यहाँ बस मेरो सासू धरित यहाँनिर मर्दाखेरि मलाई लुकाएको छ पुलिस आउँदाखेरि।
दिदी मास्क खोलिदिनु न, तपाईँ बोल्नुहुन्छ भने प्लिज। हजुर
पुलिस आउँदा धरित लुका दुःख गरेछ
तपाईँहरू दुईजना कि मिलेर बस्नुहोस्, होइन भने डिभोर्समा पेपर हालिसकेको रहेछ, जाने साइन गर्ने। छोराछोरीलाई कति के के अंश बन्ड कति के हो
जति गर्छ दिन्छ माथिबाट हामी।
पुरै सकियो।
तपाईँ
मलाई पढाउने खर्च चाहियो।
सधैँभरि बाजेर त पढाउनु त पर्यो नि बाउ आमा त अब आमा छुटेर गइसक्यो, आमाभन्दा धेरै बाउको जिम्मेवारी हुन्छ होइन?
अब
म
खै अहिलेसम्म जिम्मेवारी के
तपाईँको त खुन हो,
जस्तोमा सक्छु त्यस्तोमा पठाउँछु होइन, जस्तो
गरेको छ?
तपाईँको खुन हो।
लाउन दिन्छु त्यस्तो दिन्छु।
खै अहिलेसम्म
अनि जस्तो लाउँछु दिन्छु भन्दा नि भएन, पढाउनु त पर्यो नि त। पढाउनै सक्दिनँ भनेर नपढाइराख्न नि त भएन नि त, हो किन भन्नु त?
खै दसैँ आएन, छोराछोरीलाई एउटा लुगाको झर किनिदियो, घरमा हुँदा विदेशमा हुँदा त विदेशमा भयो।
अब यता सुन्नु एकछिन, जस्तो जस्तो दिन्छु भन्नु भएन, ल म दिनै सक्दिनँ भनेर के नाङ्गै राख्ने छोराछोरी, त्यो त होइन नि त होइन?
घरमा खाने भएन रे भनेर तपाईँ सुतेर बस्नुहुन्छ कि काम गरेर कमाएर खानुहुन्छ? लु भन्नु त।
छोराछोरी पढ्दैछ त कमसेकम एटलिस्ट पढाउनु त पर्छ नि त।
यिनीहरूलाई उहाँ बिर्तामोडमा बस्ने हैसियत चाहिँ कसले पुऱ्यायो त? मैले दुःख नगरी पुऱ्यायो।
ठिक छ, तपाईँले पुऱ्याउनु भयो,
त्यो त तपाईँले कन्ट्रोल गर्न सक्नु भएन, तपाईँको परिवार सम्हाल्ने तपाईँको जिम्मा हो नि। त्यो त
तपाईँको परिवार सम्हाल्ने तपाईँ हो के, अरूले सम्हालिदिँदैन के?
छोरीलाई कहाँ पढाउने, छोरालाई कहाँ पढाउने,
मैले हेर्नु उहाँबाट भन्थेँ, हेर पछि दुःख पाउँछ, पैसा सेभ गर होइन, ठिक्कले खर्च गर, नानीहरूलाई ठिक ठाउँमा राख भनेर बार बार सम्झाउँथेँ मैले उहाँ हुँदा पनि।
अब हेर्नुहोस् तपाईँको
आउनुभन्दा 2-4 महिनादेखि आएको, विदेशबाट आएको 4 वर्षमा घर आएको बुढालाई चाहिँ अब ल घरमा आइपुग्यो लकडाउनको टाइम है त्यति बेला कमसेकम हुन्छ नि माया दया एउटा हुन्छ नि, बुढालाई घरमा पस्न दिने, त्यहाँ मिडियामा कुटेर खेद्ने त्यहाँ।
अब त्यो लुगा लाउनु, लुगा लाउनु। अब तपाईँको यता सुन्नु, तपाईँको सुन्नु सुन्नु, तपाईँ यता सुन्नु दाइ, तपाईँको श्रीमती हो, तपाईँको छोराछोरी हो, कसरी सम्हालेर राख्ने, कसरी मिल्ने, श्रीमतीसँग झुक्ने हो कि वा थर्काउनु पर्ने हो कि, त्यो ठाउँमा आवश्यकता हुँदा जसको पनि हुन्छ श्रीमतीमा ठाकठाक ठुटुक होइन, तर कसरी हुन्छ आफ्नो घर परिवार सम्हाल्ने, तपाईँको ठुलो छोरा मान्छेको ठुलो हात हुन्छ नि, सम्हाल्दा पनि
बस आऊ गरी खाउँ मिलेर, ऊ तल सानो पनि झुक्रो छ, दुःख बराबर गर्ने बराबर बाँड्ने, नानीहरूलाई जति पुऱ्याउनु सके पुऱ्याउनु, दुईजना मिलेर गर्नु सक्यो भने अझै राम्रो हो क्या।
ठिक छ। अब त्यो कुरामा अब तपाईँको श्रीमती सहमतिमा आउँदैन, म एक्लै बस्छु, छुट्टिएर जान्छु, डिभोर्स गर्छु भन्छ भने नि पाउँछ।
आऊ बस छ बिरुवा हालिदिएको छु,
फेरि कसैले श्रीमती ल्यायो, त्यो श्रीमतीले चाहिँ म एक्लै बस्छु, स्वतन्त्र चाहन्छु भने नि कसैले पनि रोकछोक गर्न सक्दैन होइन।
मैले नै भनेको छैन, उसले डिभोर्स हालेको छ, मैले ल ठिक छ तिमीले जहिले फैसला गर्छौ म त्यति बेला मलाई बोला आउँछु भनेर भनिदिएको छु, डिभोर्स हालेको छ उसले।
खेम सर रात पर्छ कि ठिकै छ। उहाँको श्रीमान श्रीमतीको अब के हो त फैसला गरिदिउँ, ढिलो हुन्छ यार सबैजना।
किन खासमा
मलाई थाहा छैन किन हो, म त विदेश बसेको पहिला 8 वर्ष साउदी बसेको, त्यहाँबाट 4 वर्ष 4 वर्ष साउदी बसे, 8 वर्ष मलेसिया बसेको।
म एकछिन म बस्छु ल यहाँ पर्नु है।
उसकै दाजु उसकै माइतीहरू छ, उसकै आफ्नो जेठा दाजु उपट्टिको, उनीहरूको दुईजना आमा हो, एकजना दाजु जेठीपट्टिको दाजु उहीँ हुनुहुन्छ, उनीहरू अनि कान्छीपट्टिको। त्यति बेला अनि पैसा पठाएन के प्रुफले भन्छ, उसकै कति पैसाहरू त मैले दाजु हुन्डीबाट कारोबार भयो हाम्रो लकडाउनको टाइम, त्यति बेला गाह्रो थियो, कम्पनीभित्र हुन्डी चल्थ्यो।
अनि कि सुन्नु सुन्नु सुन्नु, यो फोटोमा भएको केटी चाहिँ को हो?
फोटोमा त यो घुम्न जाँदा दुनियाँदारी अब साथीभाइ गाउँमा सबै मिलेर जाँदा त सबै भइहाल्छ नि।
होइन, यो ल एकछिन एकछिन एकछिन, त्यो टाइपको फोटो छैन यो, लभ पनि लेखिएछ होइन।
यस्तो हुन्छ?
यो के हो?
फोटो मित्र त एउटा साथी भयो भने राम्रो, नजिकको साथी भने मन मिल्यो भने त्यो हुन्छ।
ए बाबा होइन नि,
हेर्नुहोस् फोटो यो स्याम्पल हो अहिलेको नेचुरल, अहिलेको जमानामा फोटो तपाईँ सोच्ने हो,
त्यसो भए तपाईँसँग अरू फोटो पनि छ यस्ता
भनेपछि
तपाईँ एउटा विवाहित
फोटोको कुरा गर्ने हो,
अरूसँग पनि छ फोटो?
व्यक्ति अरू कुनै महिलासँग यसरी फोटो खिच्नु मिल्छ?
ल यो हेर्नुहोस् त, यो अँगालो मारेर
श्रीमतीले शङ्का गर्दैन के दिदी बहिनी हो र?
आफ्नो मान्छे भने खिच्न मिल्दैन, दिदी बहिनीको नाता हो सोधिने।
दिदी बहिनीको नातामा यसरी लभ सब गरेर प्रेमिका जस्तो टाँसेर गर्छ
दिदी बहिनीको नातामा चाहिँ यो लभ, यो के हो यो लभ?
लभ भन्ने शब्द के हो तपाईँलाई? के केटीलाई मात्रै लभ भनेर भनिन्छ?
होइन?
यहाँ हेर्नु नि, यहाँ यो एकछिन,
यो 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 बसेको तपाईँको त एउटा
होइन?
यो एकछिन अरू पनि छ यहाँ हेर्नु है।
प्रेमी प्रेमिका जस्तो
त्यसो भए तपाईँले बुवासँग अरू दिदीबहिनीसँग गर्नुभएको छ?
मान्छेले त के के गर्छ गर्छ नि, अहिले यो सोसियल मिडियामा हाल्यो भने के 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 के
दिदी बहिनी ल बाउसँग दिदी बहिनीसँग यसरी टाँसेर खिच्नु भएको छ तपाईँले?
यो मान्छेले तपाईँले आफै गरे, तपाईँले खिचे फेरि तपाईँले झुट बोल्न मिल्दैन।
किन छैन खिच्ने?
तपाईँसँग खिचिएको छ यसरी?
लभ भन्दै लेखेर गर्नुभएको छ कतै?
उहाँ चाहिँ तपाईँ धेरै झुट नबोल्नु कि भाइ,
अब झुट बोल्नु छ नि त।
झुट होइन, के झुट होइन,
यो फोटोले नि तपाईँको धेरै प्रश्न छ कि होइन।
यो पनि हेर्नु, बुढा भन्दै उयो गरेको छ, हेर्नु त त्यहाँ।
यो अब बुढै भनेपछि त यो त नि गाह्रो भयो नि त भाइ।
बुढै भन्नु सानो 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 पात्र
प्रुफ लिएर आऊ लु। कहाँ लाने तपाईँहरू?
यो त एकछिन लाने होइन,
लु भन्नु सिधै, जेल लाने, जेल लाने
ए
लाने होइन।
भने कुराहरू होइन भने राख्नुहोस्।
ए दाइ यहाँ बस्नु, राम्रोसँग बस्नु।
तपाईँहरू यो बेकारमा मान्छेलाई उगार्नु मात्रै खोज्नुहुन्छ।
तपाईँ यता सुन्नु, तपाईँले अघि
हाम्रो घर तपाईँहरू हाम्रो घर चाहिँ सम्हाल्न आएको कि बिगार्न आएको?
होइन ए बाबा सम्हाल्न आएको, यहाँ बस्नु,
सम्हाल्न
सम्हाल्न आएको भने किन चाहिँ यहाँ दुनियाँदारी
यहाँ बस्नु न, यहाँ
खेम सर त्यो
गर्नुहुन्छ?
सुन्नु, यहाँ सुन्नु।
सोसियल मिडियामा हरेक भयो होला नि, विदेश बसेको मान्छे मित्रता भयो होला, साथी भयो होला, हुँदैन।
ल ठिक छ, अब यता सुन्नु। हो साथी भयो कि, तर मेरो तपाईँ नरम
दाइ तपाईँ नरम भएर बोल्नु है।
छोरा छोरी
तपाईँ एकछिन कुल हुनु है,
भएर बोल्नुहोस् है।
जन्माएर
कुल हुनु।
मात्रै कुट्ने अनि जहिले पनि कुट्ने।
अर्काको छोरी ल्याएर छोराछोरी जन्माएर रोडमा उहाँ बिजोग भएर बस्छ, ठुलो कुरा, ठुलो कुरा, ठुलो कुरा।
रोडमा बिर्तामोड बुढा बिर्तामोड बस्ने हैसियत कसले दियो यसलाई? कसले दियो हैसियत? बिर्तामोड बस्ने कसले दियो हैसियत? पहिला सुरुमा मैले खुट्टा नटेका तिनीहरू त्यहाँ बस्यो, अगाडि उठेर गएर त्यहाँ राख्यो।
तपाईँले जिम्मेवारी आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ कि पर्दैन? त्यति सजिलै छ तपाईँलाई? कहाँ कहाँ लाँदा हुन्छ, के गर्दा हुन्छ, त्यति सजिलो हुन्छ?
यहाँ बस्नु बस्नु दिदी, बसेर कुरा गर्नुहोस्।
तपाईँ त्यस्तो गैर जिम्मेवारी भनेर हुन्छ? लभ कस्तोसँग हुन्छ अरे? त्यो फोटो के अरे प्रुफ ल्याउनु अरे?
लु के गर्ने त? लु भन्नु के गर्ने?
तपाईँ यतिजना मान्छेको छेउमा तपाईँ यसो गर्ने व्यक्तिले कतिसम्म पीडा दिनुहुन्छ?
के गर्ने लु भन्नु न। के गर्ने?
छोराछोरी जन्माएर के खेलाउन हो?
जेल लाने, जेल लाने। लु जाउँ, म जान्छु।
के उसमा कानमा जेल लाग्ने? म जान्छु जेलमा।
यहाँ बस्नु न, तपाईँ बस्नु न, चुप लागि बस्नु।
जेल त होइन, कुरा मिल्ने हो कि के गर्ने हो त्यो पनि हामीलाई थाहा छ कि जेल जानुपर्छ कि कहाँ लानुपर्छ हामीलाई थाहा छ।
ए तपाईँहरूले मूल्याङ्कन गर्नु होला, यो मान्छेले कतिसम्म अत्याचार गरेको होला।
हिजो वडा कार्यालय आउँदा बे गरे मेरो गल्ती भयो, जाँडको तालमा बे गरे भन्ने, अहिले बे गरेको छुइनँ भन्दा हुन्छ?
तपाईँलाई नि 10 ताली मैले कल गरेर आउनुहोस् दाजु बसौँ घरभित्र सल्लाह भन्दाखेरि मान्नु भएन। त्यही भएर तपाईँले के भन्दा रहेछ भनेर मन चालेको यही भन्दा रहेछ तपाईँले।
के हात ठोक्ने होइन नि,
दाइ बस्नु बस्नु दाइ,
हो, तपाईँ ओडामा कसरी हात
हात ठोक्ने होइन।
ओ दाइ
ठोकेर तपाईँले 10 ताली बिन्ती गरेर तपाईँ आउनुभयो, आउनुभयो
फेरि नि, फेरि नि, फेरि नि,
दाइ दाइ बस्नु बस्नु,
तपाईँ आउनुभयो त्यति बेला।
फेरि फेरि भाइ
शान्त भएर भयो भयो।
मैले 10 ताली हाम्रो घरमा यस्तो हुँदैछ
ए भाइ,
भनेर इमान
भनेर भन्दाखेरि
ए दाइ,
गर्दैछु,
आउनुभयो।
तपाईँ नर्मल भएर बोल्नु न यहाँ, तपाईँ नर्मल भएर बोल्नु
इमान गर्दैछु नि,
खुट्टा मार ज्यान चाहिसकेको होइन, मलाई बार बार दुःख
न।
मार्नेको धम्की होइन
दिएको,
ए भयो भयो, तपाईँ
कि अलिक इज्जतले बोल,
बार बार दुःख दिएको।
कुल भएर बोल्नु, कुल भएर।
अलिक इज्जतले बोल नि। तिम्रो घरमा आउँदा यहाँ टेबल ठोकेर कुरा गर्ने होइन।
यदि तपाईँ साँच्चीकै पीडित हो भने
हामी पनि ससुराली हौँ कि, हाम्रा पनि
आउनुहोस् तपाईँ,
ए दाइ यहाँ
चेलीबेटी लु छोड त, लु छोड त,
तपाईँलाई अपमान गरेको होइन कि कुरामा कुरा
लु छोड त, लु हेरौँ त हामी पनि।
के गर्ने मलाई
के
ए
हेर्ने?
उहाँलाई
लु त, लु छोडेर हेर त।
ल मार
ए मर्दा होइन,
पक्री न पक्री।
ए
मार
ओ
त्यस्ता धम्कीले हुन्छ।
तपाईँ
यति दुःख गरेर खाइरहेको अझै म मेरो गल्ती।
डरले बाँधेर
लुगा त्यो
मार मलाई, ल मार मलाई, मार मार।
बस्नु न यहाँ।
केटाहरूले पिट्ने, घरमा आयो विदेशबाट मरि मरि दुःख गरेर आयो,
हामीले मिलौँ ज्वाइँ
बुढीले पिटेर खेद्ने, त्यति नभएर
होइन, मिलेर बसौँ
बस्नु।
मार्नु मलाई, मारिदेऊ।
मिलौँ भन्दाखेरि यहाँ टेबल ठोक्ने हामी आउँदा
होइन, मलाई दुःख गरी खानु नदिने तिमीहरूले, मलाई दुःख गरी खानु नदिने तिमीहरू दुनियाँदारी होइन रहेछ भन्दाखेरि मारिदेऊ, मारिदेऊ।
यो भेस्ट लगाउनु त, यो भेस्ट लाउनु, यो भेस्ट लाउनु न, यो भेस्ट
तिमीहरूले मार्नु मलाई,
होइन,
भयो
मार्देऊ।
घमण्डले हुँदैन, घमण्डले हुँदैन।
भयो, तपाईँ बस्नु न, भेस्ट लाउनु, भेस्ट लाउनु।
एकछिन सबैजना चुप लाग्नु।
तल चुप लाग्नु होला।
शान्त हुनु।